सेल्फ भ्याक्सिन इन्चार्ज पनि लागिरहनु भएको छ। र यति बेला हामी माओवादी केन्द्रको पार्टी कार्यालय
पार्टी अध्यक्षले अवलोकन गरिराख्नु भएको छ।
यति बेला नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड पेरिस डाँडामा पार्टी कार्यालयमा हुनुहुन्छ, जहाँ उहाँले जेन्जी आन्दोलन
जङ्गलमा भएको त्यो माइनस चाहिँ निकाल्ने। दिप्सीमा म त यहीँ बस्ने भनेको थियौँ, केटाहरूले
पार्टी अध्यक्ष पार्टी कार्यालयको अवलोकन गरिराख्नु भएको छ।
माइनस बोकेर उनीहरू तलबाट
सबै नजान्नु, सबै नजान्नु, दाइले जान्ने त, दाइले जान्ने त, दाइले जान्ने, एकछिन एकछिन
यहाँ चाहिँ आगो लाग्दै बाँकी रहेछ, खासमा नलागेर कि
यो फ्ल्याटको माथि चाहिँ आगजनी भएन, तोडफोड र लुटपाट चाहिँ गरे।
तलबाट लाग्दै आउँदा यहाँ नलागेर
यहाँ उनीहरूलाई के अरे पेट्रोल पम्प र यो केमिकल नपुगेर उनीहरूले तलबाट फाले। यो बच्नुको कारण चाहिँ उनीहरूले यो पेट्रोल पम्पहरू केमिकलहरू तलबाट फाल्न नसकेर यो चाहिँ
यो र माथिको
यहाँ आउन थाल्यो, तलबाट चाहिँ
यो फ्ल्याटको त्यति कोठा चाहिँ यही मिलेर
आगलागी भएको छैन, अरू मात्रै।
कार्पेट चोरेर लगायो भने हुन्थ्यो, यो कार्पेट चाहिँ चोरेर लगायो भने यो चाहिँ लगायो कि यो जस्तो राम्रो केही थिएन कि यो।
बचेको छ दाइ, त्यहाँ त आगो लागि भएको छैन। तल सरसफाइ पनि चलिरहेको छ भने यति बेला पार्टी अध्यक्षले अवलोकन गरिराख्नु भएको छ कार्यालयको, केन्द्रीय कार्यालयको। तल कमरेडहरू सरसफाइमा लागिराख्नु भएको छ, पार्टीको झन्डा फहराइरहेको छ, यतापट्टि पनि सरसफाइमा लाग्नु भएको छ। Hello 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 sir, हाम्रो सन्तोष सर, हाम्रो यो हलमा भने केही भएको छैन। हामीले यहाँ सरसफाइ गरिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पार्टी अध्यक्ष, उपमहासचिव वर्षमान पुन, सचिव विद्वान शाक्य लगायत अवलोकनमा हुनुहुन्छ। पार्टीको उपाध्यक्ष पम्प भूषाल लगायत भएको छ। सबै साथीहरू अवलोकनमा पनि हुनुहुन्छ भनेर पार्टी पदाधिकारीहरू हुनुहुन्छ। सक्नुहुन्छ पार्टी अध्यक्ष प्रचण्ड, उपाध्यक्ष पम्फा भूषाल, उपमहासचिव परशुमान पुन, केन्द्रीय सचिव हितमान शाक्य, केन्द्रीय कार्यालयको मुख्य सचिव गणेश पुन लगायत तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
हाम्रो प्रचण्डको स्वकीय सचिव गोविन्दाचार्य यहीँ भगेर तल सरसफाइ चलिरहेको छ भने झले मङ्गलसिंह प्रजा आइसक्नु भएको छ।
निर्माणका निम्ति जनता माग
पुरै फ्रन्ट लाइनमा हुनुहुन्छ।
आफैले यहाँको कार्यालय
अहिले गर्दै हुनुहुन्छ।
पार्टीका पदाधिकारी कमरेडहरूले पनि देख्न सक्छौँ। सबको सेयर गर्नु होला ताकि पार्टी कार्यालय पुनर्निर्माणको निम्ति फेरि पनि देशैभरिबाट एउटा कार्यकर्ताले उपस्थित रहोस्।
म तपाईँहरूलाई सम्पूर्ण दृश्य देखाउने नै छु।
दरोजा है,
दाइ, गोविन्द दाइ, तपाईँलाई यहाँ अहिले चाहिँ अध्यक्षको गइरहेछ भाइ यति बेला। अब सबैले
बोलाउनु बोलाउनु पुरा जाओस् न के।
होइन, यहाँ अहिले चाहिँ अध्यक्षले अवलोकन गरिराख्नु भएको छ पार्टी कार्यालयमा। हामी सबै अवलोकन गरिराखेका छौँ। करिब करिब सरसफाइको अन्तिम चरणमा छौँ हामी।
म होइन, मेरो त स्किन प्रब्लम। ओ दोस्त के छ?
दोस्त अध्यक्षले पुरै भइसकेको कार्यालय रहेको थियो, यसमा
प्रचण्डले पार्टी कार्यालय हेर्दै हुनुहुन्छ, अनुगमन गर्दै हुनुहुन्छ।
यहाँ अवलोकन गरिराख्नु भएको छ। अनि पुरै पार्टी नेता कार्यकर्ताहरूको टिम यहाँ उपस्थित भएको छ। अनि भन्नुहुन्छ निरज सरले चाहिँ लाइभ गरिराख्नु भएको छ। जसले लाइभ हेर्नुभएको छ तपाईँहरू यति बेला पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाबाट मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। पार्टीका नेता कार्यकर्ताहरू सबै हाम्रो यो सरसफाइमा लाग्नु भएको छ भने यति बेला पार्टीका अध्यक्ष कमरेड प्रचण्ड अवलोकनमा हुनुहुन्छ, पार्टी कार्यालयको अवलोकनमा हुनुहुन्छ, भएको क्षति हेरिराख्नु भएको छ। अनि तपाईँहरूलाई मैले देखाउँदैछु एकछिनमा सायद अध्यक्ष कमरेड प्रचण्डको छोटो धारणा पनि हामीले प्राप्त गर्न सक्नेछौँ। तपाईँहरूलाई मैले अध्यक्ष कमरेडले हेर्नुभएको, अध्यक्ष कमरेडले अवलोकन गरिराख्नु भएको अवस्था तपाईँहरूलाई मैले देखाइरहेको छु भने कमरेडहरूले सबै निरन्तर काममा लाग्नु भएको छ। हामी पार्टी कार्यालय सरसफाइ पनि गरिराखेका छौँ र यति बेला पार्टीका अध्यक्ष कमरेड प्रचण्ड पार्टी कार्यालयमा हुनुहुन्छ। म तपाईँहरूलाई एकछिनमा थप विवरण देखाउनेछु भने पार्टीका नेता कार्यकर्ताहरू सबै सरसफाइमा नियमित हामी सरसफाइमा लागेका छौँ।
तपाईँहरूलाई मैले निरन्तर यो देखाइरहेको छु र देखाइरहनेछु। तपाईँहरू एकछिन धैर्य गरेर बसिराख्नु होला। अध्यक्ष कमरेड
भित्रको फोहोर बाहिर ल्याउँदै यहाँ सरसफाइ गर्दै हुनुहुन्छ अध्यक्ष कमरेड प्रचण्ड।
भित्र जानुभएको छ अनि हाम्रो पार्टीको अनिल बम कमरेड, तपाईँ पेरिस डाँडा आउनु होला। अनिल कमरेड पार्टी अध्यक्ष आइपुग्नु भएको छ र
लाइभ तल उहाँ धनगढी पनि मलाई देखिनु
पार्टी कार्यालय, हाम्रो पार्टी कार्यालयमा यो फोहोरको थुप्रो, जलेपछिको फोहोरको थुप्रो छ। तपाईँहरूलाई मैले यो पनि देखाउन चाहन्छु भने कस्तो छ शहीद स्तम्भ देखाइरहेको छु।
लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, समावेशिता
सायद अध्यक्ष कमरेड अब एकछिनमा शहीद स्तम्भमा आइपुग्नुहुनेछ।
जनयुद्धको एउटा जगबाट
तपाईँहरूलाई म हामी यो जो भग्नावशेष देखिरहेका छौँ यसलाई पार्टी केन्द्रीय सदस्य कल्पना शर्मा हुनुहुन्छ। हामी यो काम मात्रै गरिराखेका छैनौँ। हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ कि आगजनी गर्नेहरूलाई छिटोभन्दा छिटो सरकारले कारवाही प्रक्रिया अगाडि बढाओस्, छोप्न लागोस्, अन्यथा हाम्रो आवेग फेरि आगजनी गर्नेहरूमाथि हामी आफैले कारवाही गर्नु पर्यो भने त्यो असाध्यै नराम्रो, त्यो असाध्यै कडा कारवाही भेट्नेछन् आगजनी गर्ने अपराधीहरूले। हामी त्यो कुरा पनि सरकारलाई सचेत गर्न चाहन्छौँ। समयमै सरकारले हाम्रा कार्यालयहरूमा आगजनी गर्नेहरूलाई कारवाही प्रक्रिया अगाडि बढाएन भने हामी एक्सनमा जाने कुरा निश्चित छ। हामी यो सहेर बस्ने स्थिति हुने छैन। त्यसकारण मैले तपाईँहरूलाई यो देखाइरहेको छु। यो सधैँभरि हामी स्मरण गरिरहनेछौँ कि हाम्रा दुश्मनहरूलाई तहनलाई सोध्ने स्थिति बन्ने छैन। म यो कुरा पनि यहाँहरूलाई सँगसँगै राख्न चाहन्छु। केशव लोकसङ्गी सबै यता बाहिरैसम्म पार्टीका नेता कार्यकर्ता साथीहरू बाहिरैसम्म हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएको छ। म सलाम है। तपाईँहरूले देखिसक्नु भएको छ माधव सापकोटा सुबोध, हाम्रो पार्टीको नेता, चर्चित सांसद।
संसद सकिहाल्यो अब। के खोइ त माथि
श्याम माथि यतापट्टि हुनुहुन्छ।
मजदुरपट्टि फोन आएर मिटिङ यहाँ आएको सबैले अध्यक्ष हिँडेपछि यो पन्चाउनु पर्छ भन्नुपर्ने हो।
सलामै सलाम सलाम साथी, के छ?
फलाना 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 हान्ने भनेर एउटा आफूले आफैले काठमाडौँ पछि त्यहाँ हो। सलाम है सबैलाई। मेरो चाहिँ कुरा यो अब नबनाउनु।
मैले तपाईँहरूलाई घुमाई घुमाई यो देखाइरहेको छु कि यसको बदला अवश्य हामी लिनेछौँ। हामी पहिलो कुरा सरकारलाई कानुनी हिसाबले कारवाहीका लागि अनुरोध गर्दछौँ भने अन्यथा हामी बदला लिने कुरा पनि सँगसँगै म राख्न चाहन्छु। यो जेन्जी आन्दोलनमा घुसपैठ गरेर हामीलाई हाम्रो व्यक्तिगत सम्पत्ति, सार्वजनिक सम्पत्ति, पार्टी कार्यालयहरूमा आगजनी गर्ने सबैलाई हामी आवश्यक कारबाही गर्ने नै छौँ।
यता यता हुनुहुन्छ।
शहीदहरू प्रति माल्यार्पण गर्ने कार्यक्रम छ। अध्यक्ष कमरेड लगायत
अलिकति पछाडिबाट,
अलिकति
थोर अलिकति पछाडि गरिदिनु न है।
अध्यक्ष कामरेडले अहिले पार्टी कार्यालयको यो चाहिँ सरसफाइमा भाग लिनुभएको छ र चाहिँ यो अनुगमन गर्नुभएको छ। यस क्रममा जनयुद्धका महान शहीदहरू, जनआन्दोलनका महान शहीदहरू र अहिले पछिल्लो चरण जेन्जी आन्दोलनका युवाहरूका, जेन्जी पुस्ताका युवाहरूको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री गणतन्त्रका नायक कामरेड प्रचण्डलाई श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। सबै महान शहीदहरूको सम्झनामा यही ठिक छ। महान शहीदहरूको सम्झनामा एक मिनेट मौन धारण गरिदिनु हुनका निम्ति अध्यक्ष कमरेड लगायत सबै कमरेडहरूलाई म अनुरोध गर्दछु। धन्यवाद।
अगाडि बसौँ त, बसौँ त।
यस सन्दर्भमा अध्यक्ष कमरेडले संक्षिप्तमा केही कुराहरू चाहिँ राखिदिनको निम्ति म अनुरोध गर्दछु।
सबै कमरेडहरू, अहिले मैले अरू धेरै केही कुरा भन्नु छैन। अब पार्टी कार्यालयका सबै कोठाहरू, मजदुर वाइसिएलका पनि कार्यालयहरूको अवलोकन हामीले गर्यौं। निकै ठुलो क्षति भएको त हामीले देख्यौं। फेरि पनि पार्टीका माइनेटहरू बचेको भन्ने कुरा सुने मैले, त्यसको लागि यहाँ काम गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केही कम्प्युटर र केही रेकर्डहरू र लाइब्रेरी बचेको रहेछ, त्यो बचाउन भूमिका खेल्नेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईँहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईँहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ। त्यसको लागि सफाईमा अभियानमा संलग्न सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो, पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पङ्क्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्न चाहन्छु। Thank you, धन्यवाद।
अध्यक्ष कमरेड प्रचण्डले संक्षिप्तमा आफ्नो कार्यालय केही कुराहरू मात्रै
बाटो है, बाटो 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 छोड्नु बाटो छोड्नु है।
बाटो छोडिदिउँ है, बाटो छोडिदिउँ।
वीर शहीदहरू लाल सलाम, अध्यक्ष कमरेड प्रचण्ड लाल सलाम, अध्यक्ष कमरेड प्रचण्ड लाल सलाम,
हामी अध्यक्ष कमरेड पार्टी अफिसबाट बाहिरै हुनुहुन्छ।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। अध्यक्ष कमरेड प्रचण्ड लाल सलाम, लाल सलाम, लाल सलाम। अध्यक्ष कमरेड प्रचण्ड लाल सलाम, लाल सलाम, लाल सलाम।